नमस्कार साथीहरू, आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भर्खरै मात्रै सिटिभिटीले चाहिँ भारी सङ्ख्यामा खुला तथा समावेशीतर्फ विज्ञापन खुलाएको छ। विभिन्न तह, विभिन्न पदहरू, विभिन्न सेवाहरू रहेका छन्। तपाईको टेक्निकल विषयदेखि लिएर उता प्रशासनतिर हैन, सहायक स्तरतिर पनि छन्। सो ढिला नगरी विज्ञापनको बारेमा चर्चा गरौँ है त। यो पहिलोचोटि प्रकाशन भएको थियो माघ 23 गते। तपाईले चाहिँ फागुन 23 गतेसम्म एक लौटी दस्तुर तिरेर अनलाइन एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। दोबर दस्तुर तिरेर चाहिँ फागुन 30 गतेसम्म तपाईले अनलाइन एप्लिकेसन पेश गर्न सक्नुहुन्छ है त। संस्थाको वेबसाइट, यो वेबसाइटमा गएर चाहिँ तपाईले मजाले अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ। सो सबै विज्ञापनको डिटेलमा जाँदाखेरि भिडियो एकदम लामो हुन्छ, त्यही भएर म तपाईहरुलाई सर्टमा भन्दैछु है त। यहाँनिर हेर्नुहोस् त, पद वरिष्ठ प्रशिक्षक भनेको छ, स्तर भनेको अधिकृत द्वितीय सेवा प्राविधिक तथा प्रशिक्षण भनेको छ, एकजना मागेको छ, यो खुलामा रहेको छ है त। न्यूनतम शैक्षिक योग्यता भन्नुहुन्छ भने चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईले प्राविधिक विषयमा मास्टर पास गरेको हुनु पर्यो। त्यति मात्रै भएन, तपाईले निजामती सेवा अथवा विभिन्न सरकारी कार्यालयहरूमा 5 वर्ष कार्य अनुभव गरेको हुनु पर्यो। अनि अर्को छ वरिष्ठ प्रशिक्षक भन्ने छ यहाँनिर। अनि त्यस्तै गरी अधिकृत द्वितीय रहेको छ स्तर भनेको, समूह तपाईको इन्जिनियरिङ भइहाल्यो, उपसमूह इलेक्ट्रिकलमा पर्यो, मागपद सङ्ख्या एकजना छ, यो भनेको तपाईको खुलामा है त। अब मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल विषयमा चाहिँ तपाईले मास्टर पास गरेको हुनु पर्यो हैन। अब अनि नेपालको विभिन्न सङ्गठित संस्था तथा निजामती संस्थामा कम्तीमा 5 वर्ष सेवा गरेको कार्य अनुभव हुनु पर्यो तपाईसँग भनेको छ। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ एकदम ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। आफ्नो योग्यता अनुसारको विज्ञापनलाई निहाल्दै तपाईले त्यो विज्ञापनको बारेमा हेर्न सक्नुहुन्छ है त। कृषि प्रशिक्षक, रेस्टुरेन्ट एन्ड लज प्रशिक्षक, होटल म्यानेजमेन्ट प्रशिक्षकहरू भयो विभिन्न हैन, तपाईको प्राविधिक अधिकृत भयो, प्रशासकीय सहायक भनेको छ हैन, प्रशासनको सामान्य प्रशासनको यसमा चाहिँ अब भारी सङ्ख्यामा खुलाएको रहेछ। यहाँनिर 10 जनाको माग रहेछ, खुलामा रहेको छ। तपाईले यसमा चाहिँ जम्मा +2 पास गरेको हुनु पर्यो है त। अनि अब 3 जना खुलाएको छ आदिवासी जनजातिमा हैन, 2 जना मधेसीमा छ, 1 जना दलितमा खुलाएको छ। यसको लागि चाहिँ तपाईले +2 पास गरेको हुनु पर्यो। अनि त्यस पछाडि त्यस्तै लेखापाल छ, यो प्रशासनको लेखामा भइहाल्यो, यसको लागि पनि तपाईले +2 पास गरेको हुनु पर्यो है त। कमर्समा चाहिँ तपाईले +2 पास गरेको हुनु पर्यो, अकाउन्ट लिएर पढेको हुनु पर्यो तपाईले कमर्स लिएर है त +2 लेखाको लागि। अनि यहाँनिर तपाईको विभिन्न विज्ञापनहरू देख्न सक्नुहुन्छ, कृषि सहायक प्रशिक्षक, बाली विज्ञान, सेनिटरी प्लम्बिङहरू भनेको छ हैन, तपाईले मजाले देख्न सक्नुहुन्छ यहाँनिर। सो अब यसको एक्जाम चाहिँ तपाईको लोकसेवा आयोग आफैले लिन्छ है त। यहाँ हेर्नुहोस् त, कार्यालय सहायक भनेको छ, सहायक द्वितीय प्रशासनको सामान्य प्रशासन भनेको छ, 7 जनाको माग छ खुलामा। यसको लागि चाहिँ तपाईले एसएलसी उत्तीर्ण गरेको हुनु पर्यो, एसएलसी मात्रै भनेको छ। सो तपाईले 10 पास गरे भयो है त यसमा। अनि तपाईले यो चौथो तह भएको कारणले प्री टेस्ट पनि पास गरेको हुनुपर्छ है यसमा। अर्को भनेको छ सहलेखापाल भनेको छ। अब यसमा पनि तपाईले के गर्नु पर्यो भन्दाखेरि गणित विषयमा अथवा लेखा विषय लिएर चाहिँ एसई दिएको हुनु पर्यो हैन, अप्सनल म्याथ अथवा अकाउन्ट लिएर तपाईले पढेको हुनु पर्यो सहलेखापालको लागि। आदिवासी जनजातिमा खुलाएको छ हैन, अनि खुलामा छ, महिलामा छ, मजाले तपाईले देख्न सक्नुहुन्छ यहाँनिर। अब मेकानिकल प्रशिक्षणहरू भनेको छ, यसको लागि चाहिँ तपाईले मेकानिकल विषयमा चाहिँ एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरी सिप परीक्षण पनि उत्तीर्ण गरेको हुनुपर्छ तह 2 को। अनि तपाईले यहाँनिर लिएर आएँ म परीक्षाको दस्तुरहरू हेर्नुहोस् त। यहाँनिर अधिकृत स्तर प्रथमको 2500 रुपियाँ, समावेशीमा 600 रुपियाँ छ, अधिकृत स्तर द्वितीयको 2000, अनि समावेशीमा 500 छ हैन। अब यहाँ तपाईले सबै दस्तुरहरू मजाले हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस् त कागजातहरू, उम्मेदवारले पेश गर्नुपर्ने थप कागजातको विषयमा निर्देशन दिएको छ, त्यो पनि हेर्नुहोला हैन। अब शैक्षिक योग्यताको मूल प्रमाणपत्र नभएको अवस्थामा दरखास्त फारम पेश गर्न पाउने सुविधा रहेको छ। अनि यहाँ हेर्नुहोस् त, यहाँ यो सबै विज्ञापन चाहिँ तपाईको यहाँ हेर्नु त माथि लेखेका सबै पदहरूको परीक्षा केन्द्र चाहिँ काठमाडौँमै मात्रै हुन्छ।
अब यसको एक्जाम भनेको तपाईँको लोकसेवा आयोगले सञ्चालन गर्नेछ। अनि अब लिखित परीक्षा कहिले हुन्छ भनेर चाहिँ लोकसेवा आयोगले नै पछि सूचना प्रकाशन गर्नेछ। मैले माथि देखाएका सम्पूर्ण विज्ञापनहरूलाई निहाल्दै तपाईँले आफ्नो योग्यता अनुसारको विज्ञापनमा तुरुन्तै अनलाइन एप्लिकेसन भरिहाल्नुहोला है त। अनलाइन एप्लिकेसन भरिसके पछाडि आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। एकपछि अर्को विज्ञापन खुलिरहन्छ। म विज्ञापन लिएर फेरि उपस्थित हुने नै छु। बुद्धिबिन्दु युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया सपोर्टको आशा गरेको छु। सम्पूर्ण साथीहरूलाई सफलताको अग्रिम शुभकामना छ है त।